यिनी 50 वर्षीय रामनरेश महरा सर्लाही जिल्लाको बरहथवामा जन्मिएका उनले विगत 20 वर्षदेखि काठमाडौँलाई कर्मथलो बनाएका छन्। हातमुख जोड्नका लागि जुत्ता सिलाउने पेसा अँगालेका उनी संविधान दिवसबारे बेखबर छन्।
त्यो त मलाई थाहै छैन। हिजो मैले घरबाट आएको मैले सुनेको थिएँ, नत्र भनिहाल्थ्यो। अब संविधान दिवसको बारेमा मलाई थाहै थिएन।
यही पेसा हो जसबाट उनले दैनिक 1000देखि 1200सम्म आम्दानी गर्छन्। 4 जनाको परिवारलाई पालेर दैनिक 800 बचत गरिरहेका छन् महराले।
अब यो पेसाबाट चारजनाको पालिरहेको छु, पढाइ लेखाइ गराइरहेको छु, तेल साबुन यहीबाट हो, खेतबारी त छैन।
यिनी पार्वती लामिछाने इलामबाट काठमाडौँ आएको 12 वर्ष बितेछ। सुरुवातदेखि नै काठमाडौँको बानेश्वर स्थित सङ्घीय संसद भवनको फुटपाथमा नाङ्लो व्यवसाय चलाउने यिनी दैनिक 800को व्यापार गर्छिन्। छाक टार्नकी लागि सडक रुग्नुपर्ने बाध्यतामा रहेकी लामिछानेलाई संविधान दिवसबारे केही पनि थाहा रहेनछ।
सबैजना मिलेर गर्ने दिवसलाई संविधान दिवस भन्छन्, होइन र?
तपाईँले त्यही बुझ्नु भएको छ?
अँ, मैले त्यही बुझेको छु।
यी काठमाडौँको थानकोटवासी आशिष महर्जन 2 वर्षदेखि बानेश्वरमा लाफिङ व्यवसाय गर्दै आएका यिनलाई संविधान दिवसबारे थाहा भए पनि खासै मतलब छैन। दिवसले आफूहरूमा केही उत्साह नल्याएको बताउँछन् आशिष।
संविधान दिवस भने हाम्रो देशको नयाँ भनौँ नियम कानुन, त्यो अब हाम्रो आफ्नो ठाउँमै छ। अब आफ्नो पेसा पनि आफ्नो गर्नु परिहाल्यो। रोजीरोटी त अब चुप लगाएर बसे भएन।
सरकारले सबैको चाहना र आवश्यकता पूरा भएको उत्सवको रूपमा संविधान दिवस मनाउने भनिरहँदा यी प्रतिनिधि पात्रको बाध्यताले भने विगत र वर्तमानलाई उस्तै साबित गरिदिएको छ। क्यामेरामा मनोज खड्काका साथ किशोर चौधरी, काठमाडौँ।